आजको विशेष श्रृङ्खलामा मैले वृष राशिको पुरुष र मिथुन राशिको महिलासँगको सम्बन्ध, विवाह, प्रेम, पार्टनर, फ्रेन्डसिप कस्तो रहन्छ त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा हजुरको रक्षा गरून्। र आज मैले मिथुन राशिका महिला र मेष राशिको पुरुषहरूको बारेमा हामीले अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर म उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण भिडियो छ, सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र, वास्तु, पूजापाठ, ग्रह स्वस्ति, शान्ति, भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सेयर गर्नुहोला। तपाईँलाई देश विदेशमा चिनाहरू बनाउनु छ अनलाइनबाट या तपाईँले देखाउन चाहनुहुन्छ, कोरियरको मार्फत तपाईँले त्यहाँ प्राप्त गर्न चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु। आज चाहिँ मेष राशिको पुरुष मिथुन राशिकी महिलासँगको सम्बन्ध, प्रेम, विवाह आदि कुराहरू होइन, सबै कुराहरू लिएको छु। यो भिडियो पनि महत्त्वपूर्ण छ। मेष राशिको पुरुष र मिथुन राशिको महिला बीचको सम्बन्ध ज्योतिषीय दृष्टिकोणले अत्यन्तै रोचक र ऊर्जावान र ऊर्जापूर्णता मानिन्छ। अग्नि तत्त्वको मेष र वायु तत्त्वको मिथुन राशिको मिलनले सम्बन्धलाई गतिशील र नयाँपन र यसै गरी सकारात्मक ऊर्जा ल्याउने गर्छ। जसरी हावाले आगोलाई प्रज्वलित राख्छ, त्यसरी नै मिथुन राशिको महिला बुद्धिमत्ता, चतुर, चलाख र जिज्ञासु र संवादले क्षमताले भरिएको हुने गर्छन् र मेष राशिको पुरुषहरू ऊर्जा र साहसलाई अझ बलियो बनाउने काम गर्छन्। त्यसका कारणले गर्दाखेरि यी दुई बीचको सम्बन्ध, प्रेम रिलेसन एकदमै राम्रो रहने गर्छ। मेष राशिको पुरुषको स्वभावले आत्मविश्वासी, साहसी र प्रतिनिधि लक्ष्यप्रति केन्द्रित गर्ने हुन्छ भने उनीहरू जीवनलाई चाहिँ चुनौतीको रूपमा लिन सक्छन्, तर कठिन परिस्थितिमा पनि अगाडि बढ्नमा रुचाउँछन् मेष राशिका। अर्कोतर्फ मिथुन राशिकी महिला चञ्चल र बुद्धिमान र संवादप्रिय हुने गर्छन्। त्यसका कारणले प्राय यिनीहरू चाहिँ नयाँ विचारहरू रुचि राख्ने र स्वभावकी हुन्छन् मिथुन राशिकी महिला। उनीहरू परिस्थितिलाई चाहिँ विभिन्न दृष्टिकोणले हेर्ने गर्छन् र सक्षम पनि हुन्छन्, आफ्नो विचार र प्रभावकारी रूपमा व्यक्त गर्न जान्दछन्। तर त्यसका कारणले यी दुई बीच राशिबिचमा आकर्षण प्रारम्भिक भेटघाट नै बलियो हुने गर्दछ, हुन सक्छ। र मेष राशिका पुरुष र मिथुन राशिकी महिला चतुर अनि हास्य स्वभाव र सामाजिक र व्यक्तिगतमा आकर्षण लाग्ने हुने गर्छन् भने मिथुन राशिका महिला र मेष राशिको पुरुष साहस र आत्मविश्वास, स्पष्ट सोच मनपर्छ। दुवैले नयाँ अनुभव, यात्रा, साहसिक गतिविधि तथा जीवनको रोमाञ्च र पक्षहरूमा मन पराउने भएका कारणले उनीहरूको सम्बन्धलाई बोरियत कम देखिन्छ र त्यस्तो बोरिङ हुनुपर्ने स्थिति आउँदैन। यिनीहरू एक आपसमा खुलेर रोमान्स गर्छन्। सञ्चार र यस सम्बन्धको सबैभन्दा बलियो पक्ष हो मिथुन महिलाको अभिव्यक्तिका स्वभाव र मेष राशिको पुरुषको स्पष्ट बोल्ने बानीले नै यिनीहरू धेरै सम्बन्धमा हरेक कुराहरू समाधान गर्ने, मद्दत गर्न सक्ने, दुवै बिचमा चाहिँ दुवैलाई खुल्ला विचारका भएका कारणले नयाँ कुराहरू सिक्ने, एकअर्काबाट प्रेरणा लिन तयार हुने त्यस्तो स्थिति बन्छ। त्यसका कारणले गर्दा यिनीहरूको सम्बन्ध पनि बलियो हुने गर्छ। यद्यपि सम्बन्धमा केही चुनौतीहरू आए भने पनि यिनीहरू त्यो सम्बन्ध चुनौतीलाई चाहिँ पार गर्न सक्छन्। मेष राशिका पुरुष कहिलेकाहीँ आवेगमा आएर एकदम निर्णय गर्ने गर्छन्, जबकि मिथुन राशिकी महिलाहरू कुनै पनि निर्णय लिनु अगाडि राम्रोसँग सोचेर, त्यसको लेखाजोखा गरेर, त्यसको पक्षमा विचार गरेर मात्रै अगाडि बढ्नमा रुचाउँछन्। त्यसैले निर्णय, प्रतिक्रिया, मतभेद ल्याउन सक्छ। साथसाथै मिथुन राशिकी महिला र स्वतन्त्र प्रेम प्रेमिकाको स्वभाव र परिवर्तनशील मनोविज्ञानले मेष राशिका पुरुषलाई चाहिँ कहिलेकाहीँ असुरक्षितको भावना महसुस गराउन सक्छ। त्यसका कारणले गर्दा मिथुन राशिकी महिलाले यिनीहरूलाई सम्हाल्ने गर्छन्। तर दुवै धैर्यता, विश्वास, समझदारी कायम राख्न सकियो भने चुनौती सजिलै पार गर्न सक्छन् र मेष राशिका पुरुषले मिथुन राशिकी महिलालाई स्थिरता र आत्मविश्वास दिन सक्छन् भने मिथुन राशिकी महिलाले मेष राशिको पुरुषलाई नयाँ दृष्टिकोण, बौद्धिक प्रेरणा र सन्तुलन प्रदान गर्न सक्छन्। त्यसका कारणले यिनीहरूको सम्बन्ध धेरै राम्रो हुने गर्दछ। उत्कृष्ट संवाद र समझदारी र साहसिक र रोमान्स जीवनशैली हुने गर्दछ। पारम्परिक आकर्षण, नयाँ अनुभूतिप्रति सम्मान र रुचि हुने।
गर्छ। एक अर्कालाई चाहिँ प्रेरित र प्रेम गर्ने क्षमता दुवैमा हुन्छ। त्यसका कारणले गर्दाखेरि यिनीहरूको सम्बन्ध राम्रो हुन्छ। ध्यान दिनुपर्ने कुरामा मेष राशिको अलिकति आवेगशील, अलिकति रिस बढी, घमण्डीपनले चाहिँ सम्बन्ध बिग्रन सक्छ र मिथुन राशिको परिवर्तनशील र निर्णय प्रतिक्रियामा मतभेदहरू र स्वतन्त्र प्रतिस्पर्धा बीचमा असन्तुलन भई हुने सक्ने सम्भावना भएको कारणले कहिलेकाहीँ सम्बन्धमा तितोपन र बिग्रन सक्ने सम्भावना धेरै हुन्छ। अब समग्रमा मूल्याङ्कन यिनीहरूको लागि मैले हेर्दा मेष राशिको पुरुष, मिथुन राशिकी महिला एकअर्काप्रति अत्यन्त राम्रो साथी, प्रेमी, जीवनसाथी बन्न सक्छन्। सम्भावना भएका राशिहरू हुन्, सम्भावना बोकेका राशिहरू हुन्। यदि दुवैले विश्वास र धैर्यता, खुल्ला सम्भावना प्राथमिकता दिए भने यिनीहरूको सम्बन्धमा समयसँगै अझै बलियो बन्दै जान्छ र गहिरो सम्बन्ध बन्दै सफल बन्दै जान्छ र प्रेम अनुकूलता 90% रहन्छ। अनि एक आपसमा गहिरो भावनालाई बुझ्ने लगभग 90-100% हुन्छ भने अत्यन्त राम्रो भावनात्मक रूपमा र यसै गरी समग्रमा अनुकूलता पनि अत्यन्त राम्रो हुने गर्दछ। त्यसका कारणले गर्दा मेष राशिकी महिला र पुरुष एक आपसमा पहिलो भेटमै यिनीहरू प्रेम पर्न सक्ने र मेष राशिको पुरुष र आत्मविश्वास, सहज र साहस र स्पष्ट संवादले मिथुन राशिलाई चाहिँ प्रभावित पार्ने भने महिलाहरूको बुद्धिमत्ता, हास्य स्वभावले शैली मेष राशिलाई आकर्षित गर्दछ भनेदेखि सम्बन्धको सुरुवात प्राय राम्रो मित्रताबाट हुन्छ। दुवै नयाँ कुरा सिक्न, घुम्न, नयाँ अनुभव लिन रुचाउने भएका कारणले एकअर्काको सँगसँगै धेरै समय बिताउन चाहन्छन् र त्यसै गरी समय सँगसँगै उनीहरू बिचमा भावनात्मक रूप निकटता बढ्दै जान्छ। मेष राशिका पुरुषले सम्बन्धलाई ऊर्जा, सुरक्षा दिन्छन् भने मिथुन राशिले सम्बन्धलाई रमाइलो जीवन र रोचक बनाइदिन्छन्। र यसै गरी मिथुन राशिकी महिला कुनै पनि विषयलाई विभिन्न दृष्टिकोणबाट हेर्न रुचाउँछिन्, जबकि मेष राशिको पुरुष छिट्टो निर्णय लिन चाहन्छन् भने दुवैले एकअर्कालाई सोचलाई चाहिँ सम्मान गर्न सकेमा, सिकेमा अझै यिनको सम्बन्ध जीवन जीवन्तर रहन्छ र बलियो बनेर जान्छ। अनि यसै गरी मेष राशिको पुरुष अधैर्यता भए पनि मिथुन राशिकी महिला परिवर्तनशील स्वभावले कहिलेकाहीँ यिनीहरूको जीवनमा के हुन्छ भन्दाखेरि टकराव हुन्छ, कुरा नमिल्न सक्छ। त्यसका कारणले गलतफहमी र शङ्का बढ्न सक्छ र त्यसमा खुल्ला संवाद गर्नु अति आवश्यकता छ। र यसै गरी एक अर्कालाई चाहिँ स्वतन्त्रको सम्मान गर्ने, निर्णय गर्दा दुवैको विचारलाई महत्त्व दिने, साना कुरामा अनावश्यक बहस नगर्ने र विश्वास र इमान्दारी कायम राख्ने र निमित्त सम्भावतर्फ भावना व्यक्त गर्ने, त्यो गर्न सकेमा यिनीहरूलाई झनै राम्रो हुने र मेष राशिको पुरुष र मिथुन राशिकी महिलाको जोडी मित्रता र वैदिकता र आकर्षणले चाहिँ यिनीहरूको सम्बन्धलाई चाहिँ धैर्यताको विश्वासमा कायम गर्न सक्छ र यिनीहरू भने दीर्घकालीन सुखद दाम्पत्य जीवन बनाउन सक्छन्। त्यसको कारणले गर्दाखेरि यिनीहरूको जीवनमा खुसीहाली धेरै नै रहन्छ, एकदमै खुसीहरू फर्केर आउँछ भन्ने कुराहरू रहन्छ र यिनको जीवनमा कुनै पनि प्रकारको अशुभ प्रभावहरू रहँदैन। त्यसका कारणले गर्दा मेष र मिथुन राशिको अनुकूलता चाहिँ धेरै जीवनमा धेरै आशावादी र धेरै सम्मान र सकारात्मक कुराहरू बढी देखिन्छन्। त्यसका कारणले उत्कृष्ट रहन्छ। यिनीहरू इमान्दारी र विवाहको लागि पनि, यौन सम्पर्कको लागि पनि धेरै राम्रो रहन्छ भनेदेखि यिनीहरूको जीवनमा दुखी हुनुपर्ने स्थिति आउँदैन र फ्रेन्डसिप पनि 70% रहन्छ। त्यसका कारणले विभिन्न सामाजिक क्षेत्रमा पनि यिनीहरूको राम्रो रहन्छ, सम्बन्ध युक्तिहरू धेरै राम्रा रहन्छन्। त्यसको कारणले गर्दा यी राशि बिचमा चाहिँ धेरै नै शुभ देखिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियो कस्तो लाग्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै म अर्को भिडियोमा फेरि हजुरहरूसँग जोडिने।